नमस्कार। नेपालमा पछिल्लो समय निर्वाचन हुँदैछ र निर्वाचनको सरगर्मी एकदमै बढेको छ। खास गरी भाद्र 23 र 24 गतेको आन्दोलनपछि निर्माण भएको परिवेश, बनेको सरकार र सरकारले पाएको मुख्य म्यान्डेट चुनाव फागुन 21, त्यसकै दिशामा अब निर्वाचन आयोगले सम्पूर्ण तयारी सकेर अगाडि बढिरहेको अवस्था छ। सबै दलहरू निर्वाचनमा होमिएका छन्। यद्यपि केही दलहरूले यसलाई बहिष्कार गर्ने सामान्य लोकतन्त्रको विधि पद्धतिको प्राप्त अधिकारको प्रयोग गर्ने छुट पनि छ। त्यो केही साना दलहरूमा त्यो पनि देखिएको छ। तर अधिकांश ठुला दलहरू र अधिकांश देशको अवस्था चुनावमय भएको छ। अब चुनावी कामहरू तीव्र रूपमा अगाडि बढेकाले चुनाव हुन्छ भन्ने हामीले विश्वास गर्नुपर्छ। अब लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको यो स्वतःस्फूर्त प्रतिस्पर्धा र जनताले मतदान गर्ने व्यवस्था। जनताले आफूलाई जो मन लाग्यो, जुन विचार मन लाग्यो त्यसमा आफ्नो मत प्रकट गर्ने कुरा। हुन त शक्तिमा पुगेकाहरूले त्यो मतलाई म्यानिपुलेट गर्न वा चाहिँ आफ्ना पक्षमा पार्नका लागि अनेक खालका साम दाम दण्ड भेद राजनीतिमा प्रयोग गर्छन्। हुन्छ, गर्न मिल्छ, जायज छ भन्ने गरी सिद्धान्तहरू स्थापित भएका छन्। तर यो आफैमा गलत सिद्धान्त हो। साम दाम दण्ड भेद प्रयोग गर्ने होइन, यसमा नीति प्रधान कुरा प्रयोग गर्नुपर्छ, इमान प्रधान कुरा प्रयोग गर्नुपर्छ। त्यो प्रयोग भयो भने मात्रै राजनीति शुद्ध हुन्छ, सफा हुन्छ र त्यस्तो राजनीतिले मात्रै समाजलाई बाटो देखाउन सक्छ। यसका पक्षमा हामीले पैरवी मात्रै गर्ने होइन, अडिग भएर उभिन सक्नुपर्छ, तब मात्रै राजनीति शुद्ध हुन्छ। तर नेपालमा अहिलेसम्म भएका राजनीतिक जति पनि चुनावहरू छन् र ती चुनावले दिएका म्यान्डेटहरू वा चाहिँ बनाएका सरकारहरू जो जति मत पार्टीहरूलाई प्रदान गर्यौँ ती मतहरूको प्रयोग बढी भयो कि दुरुपयोग बढी भयो? चुनावमा मेनिफेस्टो देखाउँदै गर्दा हामीले हेर्ने मेनिफेस्टो के थियो र देखाइनुपर्ने मेनिफेस्टो के थियो, त्यसका सम्बन्धमा पहिला छोटोमा कुरा गर्छु। सांसद भनेरको जुन हामीले भोट हालेर पठाउँछौँ त्यो नीति निर्माण गर्ने, कानुन निर्माण गर्ने थलो हो संसद। जो सांसदलाई हामी भोट दिन्छौँ उहाँहरूले नीतिका कुरा गर्नुपर्छ है। तर हाम्रो अवस्था के थियो भन्दा हिजो चुनावकै प्रसङ्ग 47 सालकै पछिको मात्रै प्रसङ्ग कुरा गऱ्यौँ भने पनि चुनावमा के गर्नुपर्ने थियो त भन्दा बस्तीहरू थिए ससाना अलिअलि, त्यहाँ बाटो पुगेको थिएन। सुरुमा सांसदले बजेट ल्याएर बाटो बनाइदिए हुन्थ्यो भन्ने नै भयो, वा स्थानीय तहको निर्वाचनमा पनि त्यही भन्ने भयो। अनि खानेपानीका कुरा थिए, स्वास्थ्यका कुरा थिए, शिक्षाका कुरा थिए, यिनै कुरा एकदम सामान्य कुरा थिए। संरचना बनिसकेको थिएन, त्यो आधारभूत आवश्यकता थियो जनताको। त्यसकारण सांसदहरूलाई त्यही कुरा दिनु पर्यो भन्ने हिसाबले जनताहरूले आफ्ना कुरा राख्थे र सांसदहरूले पनि म तपाईँको घर अगाडिको बाटो बनाइदिन्छु, हिजो बाटै नभएको अवस्थामा बाटो बनाइदिन्छु, अनि बाटो कच्ची भएकोमा ग्राभेल गरिदिन्छु, अनि ग्राभेलपछि पिच गरिदिन्छु, अनि नाली छैन भने नाली बनाइदिन्छु, बिजुली थिएन भने बिजुली ल्याइदिन्छु, होइन बिजुलीमा कम तार थियो भने थ्री फेस ल्याइदिन्छु, अनि पुल आवश्यक थियो भने पुल हालिदिन्छु, यिनै कुराहरू। अनि स्कुलहरूमा बजेट पारिदिन्छु, आमा समूहलाई भाँडाकुँडा किन्न पैसा दिन्छु, यो तरिकाका होइन यो खालका व्यवस्थापनमा हामीले जनताले पनि त्यो माग्यौँ, त्यसैमा भर पऱ्यौँ। सांसदहरू पनि त्यसैलाई सहज माने, किनकि धेरथोर बजेट ल्याउन पाइने थियो। त्यो अवस्थामा हामीले अहिलेसम्मका निर्वाचनहरू गऱ्यौँ, जसले गर्दा के बनाइदियो भन्दा गिभ एन्ड टेकको कुरा मात्रै गराइदियो। मैले तिमीलाई भोट दिएको हुँ त्यसकारण तिमीले मलाई विकास देऊ, मैले तिमीलाई विकास दिएको हुँ त्यसकारण तिमीले मलाई भोट देऊ। त्यो विकास चेतनाको विकास कति हो? त्यो विकास शिक्षाको संरचना फेर्ने विकास कति हो? त्यो विकास स्वास्थ्यको सम्बन्धमा त्यो नेताको नीति के हो? भोलि नीति बनाउँदै गर्दा स्वास्थ्यका, शिक्षाका, विदेश नीतिका, होइन उत्पादनका, यहाँको जडीबुटी प्रशोधनका, यहाँको जति पनि खेतीपातीलाई चाहिँ अझै अर्ग्यानिक तरिकाले अगाडि बढाएर कता लैजाने भन्ने कुरा, नयाँ चाहिँ उत्पादनको दिशामा कसरी बढ्ने भन्ने कुरा, यसमा तपाईँको नीति के हो भनेर हामीले पनि सोधेनौँ, किनकि त्यो सोध्ने चेतनामा मतदाता जनता थिएनन्। त्यो चेतनामा कतिपय अवस्थामा त्यो उम्मेदवार बनेको मान्छे सांसद नै पनि होइन त्यो आवश्यक हो भन्नेतिर लागेन होला, भोलि त्यो त गएपछि गडाङगुडुङ गरिहालिन्छ, जनतालाई के थाहा छ र भन्नेतिर पनि गयो होलान्, वा कतिपय अवस्थामा होइन यही नै मूल एजेन्डा हो, यो भयो भने जितिन्छ भन्ने लागेर त्यो सहज बाटो रोजे होलान्। यो चाहिँ मान्छेको प्रकृति हो होइन, यसमा धेरै बहस गर्नुपर्ने, हिजो गलतै भयो भन्ने छैन। तर अब गर्नुपर्ने छ। अब चाहिँ के गर्नुपर्ने छ भन्दा त्यसरी भोट दिएर त्यसरी गरेर कहिल्यै पनि एउटा खालको स्थिरता आएन देशमा। उन्नतिभन्दा बढी विकास निर्माण त कति भएका छन्, बाटाघाटा पिच भएका छन्, ठुल्ठुला बिल्डिङहरू बनेका छन् होइन। त्यसको स्रोत चाहिँ उत्पादन हो कि रेमिट्यान्स हो वा वैदेशिक ऋण हो भन्ने बहस अर्को होला, तर पनि भएका छन्, भएकालाई नभएका भन्नु हुँदैन। तर त्यो भएकोले देशभित्र छरेको निराशा त्यो भएको कुराले परिपूर्ति गर्न सकेन। किनकि यो ठुलो चरम निराशा कहाँ गएर ठोकियो त भन्दा पछिल्लो समयको उत्पादन, विश्वको अन्य देशहरूको अवस्था, हामी विश्व नागरिक भएका छौँ अहिले, टेक्निकल्ली एउटा देशको नागरिक भए पनि विश्वका हरेक देशले निर्वाह गरेका काम कर्तव्य अनि उनीहरूले बाँचेको जीवन सबै कुरा देख्न सक्ने, त्यसको बारेमा जानकारी पाउन सक्ने अवस्थामा अहिले पछिल्लो सूचना प्रविधिले हामीलाई पुर्याएको छ। अब हामी तुलनात्मक रूपमा अगाडि बढेका छौँ। फेरि हाम्रा धेरै जनसङ्ख्या विदेशतिर गएर हरेक देशका व्यवस्थाहरू हेरेका छन्, त्यहाँ सीमित स्रोत साधनमा भएका उन्नति प्रगतिहरू हेरेका छन्। त्यसका कारणले यावत कुराले गर्दा अब हामीले सांसद बनेर आइरहेका उम्मेदवारहरूलाई सोध्नुपर्ने बेला भएको छ। के सोध्नुपर्ने बेला भएको छ भन्दा तपाईँको यी यी विषयमा नीतिहरू के हुन्, शिक्षा स्वास्थ्य रोजगारीका सम्बन्धमा, उत्पादनका सम्बन्धमा, होइन, यो कता जानुपर्छ, अहिले के छ, के विश्लेषण छ, यो सोध्न अब चाहिँ थाल्नुपर्ने भएको छ। किनकि यो व्यवस्थाको समूल असफलता जेनजी आन्दोलनको कारण हो र त्यो जेनजी आन्दोलन पछिको अवस्था देख्दै गर्दा जुन सरकार राज्य नै भाग्नुपर्ने राज्यविहीन अवस्था केही समय भयो, त्यो अवस्था भनेको चानचुन अवस्था र अहिले जसरी त्यो फर्केर हेर्दा आन्दोलन भएको सामान्य कुरा हो भन्ने जस्तो पनि कतिलाई लाग्न सक्छ, यो होइन। यो बडो चाहिँ बिजोग अवस्था सिर्जना भएको, त्यो चाहिँ यस्तै हामीले गरेका छिटपुट गल्तीहरू र तिनै गल्तीहरूका लागि नजरअन्दाज चाहिँ महत्त्वपूर्ण कुरा हो। जनताको क्षमताप्रति नेताहरूलाई लागेको एउटा कुरा र जनताहरू क्षमताको रूपमा अर्कै तरिकाले विकसित भएको कुरा बडो ठुलो कुरा हो। त्यो भएर अबको निर्वाचन हुँदै गर्दा, अहिले हुँदै गरेको निर्वाचनमा हामीले जातीय मुद्दा, क्षेत्रीय मुद्दा वा चाहिँ हाम्रो ठाउँमा विकास गर्न बजेट ल्याउन सक्छ, बोल्न सक्छ, यसको पार्टी बलियो हुन्छ, यो हुन्छ तिरबाट होइन। यसको पार्टीको मूल नीति यो हो र मूल नीतिले उठाएका कुरा यो हुन्, त्यसकारण यो कुराबाट अगाडि बढ्न सकिन्छ भनेर। अब यसको आधारमा कसैको लागि भोट मागेको होइन, माग्न पनि मिल्दैन, आचार संहिता छ। तर तपाईँ हामीले जान्नुपर्ने कुरा के छ भन्दा पुराना दलहरूको नीति प्रधान हुन्थ्यो र त्यो नीतिले देशलाई निकास दिन्थ्यो भने, दिने हुन्थ्यो भने अहिले यो अवस्था आउँदै आउँथेन। यो अवस्था आइसक्यो भनेपछि वैकल्पिक रूपमा उदाएका दलहरूको नीतिमा अध्ययन गर्ने, केही समस्या छन् भने ती समस्याहरूमा सुझाव दिने, अलिकति बौद्धिक जनशक्तिले त्यो रूपमा काम गर्न सक्यो र त्यसरी कमिटमेन्ट गराएर चुनावमा भोट दिन सक्यो भनेर नयाँहरूलाई अलिकति नयाँ मात्रै भनेर भन्न भएन, पुरानालाई नि हेर्नुपर्छ, सक्षम मान्छे हेर्नुपर्छ भन्दै गर्दा त्यो चाहिँ मत जहाँ गएर त्यो अङ्कगणितको हिसाब हुन्छ, यदि त्यहाँ सक्षम सक्षम भन्दा भन्दै बाँडीचुँडी गरेर चाहिँ मतै नपुग्ने गरी मान्छेहरू गयो भने त्यसले पनि फेरि अवस्था दर्दनाक बनाउँछ। त्यो विषयमा तपाईँहरूले बडो चिन्तन गर्नुपर्ने वा चाहिँ अब आफ्नो दायित्वलाई सम्झाउनु पर्ने भएको छ। त्यो किन हो त भन्ने कुरा म अर्को भिडियोमा कुरा गर्छु। यति बेर भिडियो हेर्नु भएको छ भने तपाईँलाई धेरै धन्यवाद। तपाईँको समय शुभ रहोस्। नमस्कार।